आखिर कहाँ गुमनाम भए त अभिनेता तुलसी घिमिरे? तुलसी घिमिरे नेपाली चलचित्रमा इतिहासदेखि अहिलेसम्म सम्मानका साथ लिइने नाम हो। उनी आफू मात्रै परिचित बनेनन्, यो क्षेत्रमा धेरैलाई चिनाए, नम्बर 1 सम्म बनाए। उनले करिब 7 दशकको उनको उमेरमा 1.5 दर्जनभन्दा बढी नेपाली चलचित्र निर्देशन गरे, साथमा अभिनय पनि। उनले निर्माण गरेका लाहुरे, कुसुमे रुमाल, चिनो, दक्षिणा, बलिदान, दर्पण छाया जस्ता चलचित्र जीवन्त नै बने। दर्शक हुरुक्कै पार्ने चलचित्रको स्थानमा उकाले। घिमिरे र निर्देशक मात्र नभएर लेखक, गीतकार, सम्पादक र कलाकार समेत हुन्। उनले निर्देशक गरेको टेलिसिरियल मुक्ति पनि निकै चर्चित बनेको थियो। घिमिरेकी पत्नी भारती गजमेरले पनि नेपाली कला यात्रामा श्रीमानलाई साथ दिँदै आइन्। तुलसी घिमिरे अभिनेता निर्देशक पनि हुन्। पछिल्लो समय भने नेपाली चलचित्रमा घिमिरेको सक्रियता घटेको छ। घिमिरेले पछिल्लो चलचित्र दर्पण छाया 2 पछि नयाँ चलचित्रको निर्देशन गरेका छैनन्, तर उनले चाँडै नयाँ चलचित्र लिएर आउन लागेको जानकारी भने गराइरहेका हुन्छन् बेला बेलामा। युवा पुस्ताका निर्देशकको काम गर्ने र सोच्ने शैलीबाट आफू प्रभावित भएको बताउने उनी अब पनि यसै क्षेत्रमा केही गर्न भन्ने सोचमा चाहिँ छन्। घिमिरेको जन्म भारत दार्जिलिङको कालिम्पोङमा सन् जुलाई 15 मा भएको हो। वैशालो उमेरमा उनलाई चलचित्रको मोहले डोर्याउँदै मुम्बई पुर्यायो। मुम्बईमा रहँदा उनले चलचित्रका आयाम बुझ्ने मौका पाए। पछि उनले आफ्नो कर्मथलो नेपाललाई बनाए। नेपालमा व्यावसायिक चलचित्रको जग बसाए। उनलाई चलचित्रमा तान्ने एउटा मेलो बन्यो अभिनेता राज कपुर। न उनले राज कपुरलाई भेटेका थिए न नजिकबाट देखेका नै। तर त्यस समयमा राज कपुरको जुन चर्चा र ग्ल्यामर थियो त्यसले उनलाई आकर्षित गर्यो। अन्ततः उनी राज कपुर जस्तै बन्ने रहर पालेर मुम्बई पुगे। त्यहाँ त्यस बेला तुलसी घिमिरे सम्पादनको काम सिकेका थिए। तुलसी घिमिरे आफैमा एक कुशल अभिनेता पनि हुन्। थुप्रै चलचित्रमा उनले अभिनय गरेका छन्। त्यसमध्ये लाहुरे, दक्षिण आदिमा उनको भूमिका सम्झन लायक रहेको छ। घिमिरे जति सृजनशील निर्देशक हुन् उति नै प्रविधिमा पोख्त पनि। उनी चलचित्र सम्पादनदेखि छायाङ्कनसम्म गर्न सिपालु छन्। प्रविधिबारे फराकिलो ज्ञान उनीमा अझै कायम नै रहेको छ।